नमस्कार। जीवन एक उत्सवको अर्को संवादमा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। यहाँ आज जहाँबाट हेरिरहनु भएको छ, जहाँबाट जोडिनु भएको छ, देशभित्रबाट अथवा बाहिरबाट, म आश गर्छु कि यहाँलाई आश होइन, यहाँलाई कुनै न कुनै कारण अवश्य छ यहाँ किन जोडिनु भइरहेको छ यो यात्रामा। त्यो कारण हुन सक्छ यहाँको जीवनमा दुःख छ, यहाँले संसारको झुटसँग अवगत हुनुहुन्छ र जीवन जुन तरिकाले चलिरहेको छ त्योभन्दा केही फरक पाउने खोज छ, इच्छा छ र जीवनमा हरेक केही प्रश्नहरू छन् गहन जसको उत्तर यहाँलाई थाहा छैन। अनेक कारण हुन सक्छ र यो यात्रामा जोडिनको लागि यहाँलाई कारण चाहिन्छ, किनकि यो यस्तो यात्रा होइन जसको जुन बिना कारण जसको यात्रा सम्भव होस्। यदि कुनै कारण छैन भने तपाईँ लामो समय टिक्न सक्नु हुँदैन यो यात्रामा। त्यसैले कुनै कारण हुनुपर्छ गहिरो, महत्त्वपूर्ण तपाईँको लागि। अवश्य पनि यो जुन यात्रा चलिरहेको छ यो एउटा गम्भीर यात्रा नै हो। यो टाइम पास गर्ने हिसाबले अथवा कुनै अरू युट्युबमा जुन पैसा कमाउने दौड छ कि आफ्नो प्रचार प्रसार गरेर चाहिँ के आर्जन गर्न सकिन्छ कि, अथवा यो जुन यात्रा छ यो यात्रा कुनै सानो यात्रा, कुनै निसारको यात्रा होइन। सायद जीवनको सबैभन्दा महत्त्वपूर्ण यात्रा नै यही हुन सक्छ तपाईँको लागि। र यो संसारमा जे बाँडिन्छ, जे सुनिन्छ, जे देख्नमा आउँछ त्यसको उपयोगितामा अन्तर हुन्छ, हैन। कुनै कुराहरू केवल मनोरञ्जनको लागि गरिन्छ, तर केही कुराहरू सुन्नमा आउँछ कहिलेकाहीँ, केही कुरा पढ्नमा आउँछ, केही कुरा जान्नमा आउँछ जसले तपाईँको जीवनमा आमूल परिवर्तन नै ल्याउँछ। तपाईँभित्र कुनै महत्त्वपूर्ण घटना नै घटाइदिन्छ, तपाईँलाई केही महत्त्वपूर्ण प्राप्ति हुन्छ। कहिलेकाहीँ आफूलाई शब्द खोजिरहेको पाउँछु कि कसरी व्यक्त गरौँ, कुन तरिकाबाट, जुन कुरा बताउन खोजिरहेको छु, जुन कुराको प्राप्ति भएको छ जीवनमा, त्यसलाई कुन तरिकाले बुझाउन सकिन्छ। जसरी एउटा खेल हुन्छ नि डार्ट भन्ने, हैन, भित्तामा राखिन्छ र त्यसलाई एउटा तीर जस्तोले हानिन्छ र तपाईँले त्यो डार्ट हान्दाखेरि निश्चित हुँदैन त्यो कहाँ लाग्छ, हैन। तपाईँले यसरी त्यो गोलो एउटा आकारको चाहिँ एउटा हुन्छ चिज र परबाट तपाईँले यसरी तीर हान्दाखेरि ठ्याक्कै निशानामा लाग्न पनि सक्छ, बिल्कुलै नलाग्न पनि सक्छ, दायाँ बायाँ निशानाको वरिपरि लाग्न पनि सक्छ, जहाँ लाग्न पनि सक्छ। त्यस्तै कहिलेकाहीँ लाग्छ आफ्नो प्रयत्न कि लाग्छ कि त्यही कोसिस गरिरहेको छु कसरी निशानामा लगाउन सकिन्छ। अब आजको शीर्षक जुन आएको छ त्यो हृदयबाट आएको छ र यो नितान्त निजी कुरा छ मानव जीवनमा, जुन हो दुःख। मैले कसैलाई यो प्रश्न सोधेँ भने कि कोही युवकलाई, कोही मान्छेलाई यो प्रश्न सोधेँ भने कि तपाईँको जीवनमा दुःख छ अथवा के दुःखबाट के दुःखै नहुन सम्भव छ मानव जीवनमा? प्राय सबैले स्वीकार्छन् कि दुःख त छ भन्ने गर्छन्, दुःख कसरी नहुन सक्छ, दुःख त सबैको जीवनमा हुन्छ, दुःख त पल पल भइहाल्छ, सुख दुःख त सत्य हो, त्यस्तो यस्तो भनाइ आउँछ। तर सुन्दाखेरि लाग्छ कि मान्छेले निष्कर्ष बनाइसकेका छन् कि दुःख त अवश्य छ जीवनमा, अवश्य आउँछ। यो हुन सक्दैन कि दुःख रहित जीवन, दुःख रहित स्थिति हुन सक्दैन, मानव भएपछि दुःख त आइहाल्छ भन्ने एउटा जुन धारणा, मान्यता, निष्कर्ष छ त्यो स्वाभाविक छ। किनकि मान्छे अन्तसको गहिराईमा पुगेको हुँदैन, अन्तर्यात्रा गर्दैन मान्छेले। त्यसैले उसको जुन उत्तर हुन्छ त्यो पनि सतही तौरबाट आएको उत्तर, त्यसको पछाडि कुनै गहिरो समझ ज्ञान हुँदैन। प्राय त्यो आफ्नो निजी उत्तर पनि हुँदैन, कतैबाट सुनेको, कतैबाट केही देखेर निष्कर्ष गरेकै उत्तर हुन्छ। अब आजको जुन शीर्षक छ, मानव जीवनमा दुःख किन हुन्छ, यहाँलाई पनि लाग्छ होला कि यो एकदम महत्त्वपूर्ण प्रश्न छ र यहाँको लागि पनि महत्त्वपूर्ण प्रश्न हुन सक्छ। कुनै बेला स्वयंको जीवनमा, आफ्नै जीवनमा यो एउटा महत्त्वपूर्ण नै प्रश्न थियो कि दुःख किन छ जीवनमा। र संसारमा तपाईँले हेर्नुभयो भने तपाईँले दुखी मान्छे भेटाउन परिश्रम गर्नु पर्दैन। लाग्छ कि दुखी मान्छे त पग पगमा भेटिन्छ, देखिन्छ। बरु सुखी मान्छे, वास्तवमा सुखी मान्छेको भेट दुर्लभ होला। मानव जीवनमा दुःख पल पल देखिन्छ। दुनियाँमा तपाईँले जब यात्रा गर्नुहुन्छ, प्रष्टै मान्छेले आफ्नो दुःख अभिव्यक्ति गरेर हुन्छ। अब दुःख किन हुन्छ मानव जीवनमा? दुःख किन छ मानव जीवनमा? र दुःख नियति नै हो कि दुःख हुनै पर्ने हो कि दुःखबाट मुक्ति सम्भव छैन कि दुःख मानवको भाग्य नै हो कि अथवा यसबाट अलग पनि केही हुन सक्छ? अझ त्यसलाई हेरौँ। अझ यो महत्त्वपूर्ण जुन यसको यथार्थ बुझ्न प्रयास गरौँ। अब जब दुनियाँमा म हेर्छु मान्छेलाई, मानव जीवनमा हेर्छु, तब म दुखी पाउँछु। मान्छे विभिन्न रूपले, विद्यार्थीको आफ्नै दुःख छ, बेरोजगारको आफ्नै दुःख छ, जसले रोजगारी गर्छन्, दुनियाँमा काम गर्छन्, उनीहरूको आफ्नै दुःख छ, परिवारका सदस्यको आफ्नै दुःख छ, नवविवाहित जोडीको आफ्नै दुःख छ, वृद्धको आफ्नै दुःख छ, धनीको आफ्नै दुःख छ, गरिबको आफ्नै दुःख छ, प्रसिद्ध जो छन्, प्रख्यात, भाइरल, उनीहरूको आफ्नै दुःख छ, पुरुषको आफ्नै दुःख छ, स्त्रीको आफ्नै दुःख छ। अब किन हुन्छ त यो दुःख? जस्तो कोही विद्यार्थीलाई नि, एउटा विद्यार्थीको दुःख के हुन सक्छ? एउटा विद्यार्थीको दुःख भनेको कोही विद्यार्थी चाहिँ पढाइमा जाँचमा यदि फेल भयो भने, कुनै महत्त्वपूर्ण जाँच जुन छ संसारमा, जुन जाँचलाई महत्त्वपूर्ण भनिन्छ, यदि त्यहाँ ऊ अनुत्तीर्ण भयो भने, फेल भयो भने उसलाई दुःख आउँछ ठुलो। अब विद्यार्थीको दुःख प्राय शिक्षाकै क्षेत्रमा दुःख हुन्छ, शिक्षाकै क्षेत्रमा असफलताको होइन, अथवा रोजगार नमिल्नुको दुःख, फर्स्ट नहुनुको दुःख, पद नपाउनुको दुःख, पदक। अब परिवारमा आफ्नै किसिमको दुःख छ, परिवारको सदस्य बीच जो झैझगडा हुन्छ, एकअर्काप्रति जुन औँला उठाइन्छ, एक अर्काको निन्दा गरिन्छ, घरमा बसेर जुन सदस्य बीच तनाव हुन्छ, बाउ छोरा बीच, श्रीमान श्रीमती बीच, अवश्य पनि घरमा पनि दुःख छ, सदस्य बीचमा पनि। कोही सदस्य एकअर्कासँग नबोल्ने गर्छन् कुनै कारणवश, घरमा केही घटना घटे बापत चाहिँ उनीहरू लामो समयसम्म नबोल्न पनि सक्छन्। छोरा र परिवारको पनि दुःख झगडा हुन सक्छ र त्यसले दुःख निम्त्याउँछ। कोही युवा छ भने उसको दुःख के हुन सक्ला? उसको बाहिर विदेश जान अवसर नपाउनु, अमेरिका, अस्ट्रेलिया, अथवा देशमै रोजगार नपाउनु, अथवा आफूले सोचेको केटा अथवा केटी, बोयफ्रेन्ड गर्लफ्रेन्ड नपाउनु, यो हो दुःख आम युवाको लागि। यसै गरेर धनी मान्छेको दुःख के छ? धनी मान्छेको दुःख भनेको आफ्नो जुन निकटका जुन साथीहरू छन्, अब अवश्य धनी मान्छेको धनी नै साथीभाइ हुन्छन् हैन। अब उसले यताउता हेर्दाखेरि उसको जुन सफलता छ, जसलाई उसले भौतिक धनको आधारमा तौल्छ, यदि उसले पायो कि कोही साथीले मभन्दा बढी कमाइरहेछ, मभन्दा राम्रो ठाउँमा काम गर्छ, बढी सुख सुविधा दिने, मभन्दा बढी नाम कमाइरहेछ, दाम कमाइरहेछ, पैसा कमाइरहेछ भने उसको लागि ठुलो दुःख हुन्छ त्यो कुरा, हैन? अब राजनीतिमा जो छन् नेताहरू, राजनीतिज्ञहरू, उनीहरूको लागि त मानिलिऊ जीवनै दुःख छ, हैन? पल पल त्यही पद प्रतिष्ठा नपाउनुको दुःख, कुर्सी नपाउनुको दुःख। अविवाहितलाई विवाह नहुनुको दुःख छ। जो युवा अविवाहित छन् नि, उनीहरूलाई आफूले चाहेको पुरुष या स्त्री उपलब्ध नहुनु, सँग विवाह नहुनुको ठुलो दुःख छ भने विवाहितलाई आफूले पहिला सोचे जस्तो साथी नहुनु। विवाह अगाडि जे सोचे हुन्छ नि, ड्रिम बोय ड्रिम गर्ल, विवाह अघि पुरुषले स्त्रीलाई चाहिँ राजकुमारी ठाने हुन्छ, स्त्रीले पुरुषलाई राजकुमार, जसमा कुनै पनि खोट, कमजोरी, गल्ती छैन। र विवाह भएपछि जब देखिन्छ यथार्थ कि आखिर मन त छाला जति चम्किलो भए पनि मन त एउटै रहेछ जो कोहीको। काम, क्रोध, लोभ, मोह, अहङ्कार भन्ने कुरा त लुक्या हुँदो रहेछ भित्रै। अब विवाह भएपछि जब देखिन थाल्छ असली चेहरा, तब ईर्ष्या देखिन थाल्छ, लोभ, घमण्ड, अहङ्कार, तब ठोस लाग्छ अहमलाई र त्यसले निम्त्याउँछ एकअर्काप्रति द्वेष, एकअर्काप्रति शत्रुता। यही हो दुःख। जगतमा दुःखको पराकाष्ठा जसले भोग्छन्, जसले जो अत्यन्त दुखी भएका छन् जीवनमा, उनीहरूले सुसाइड जसलाई भनिन्छ, आत्महत्या जस्तो कृत्य पनि गर्छन्। कि जब कसैले देख्दैन कुनै आश बाँकी छ, यो जुन समस्या छ जीवनमा यसको समाधानको कुनै आश छ, जब मान्छेले हिम्मत हार्छ, जब कुनै पनि यो जुन जो जीवन जुन स्थितिमा आएर जुन स्थितिमा पुगेको छ जीवन, मनको दशा, जीवनको दशा, जब मान्छेले निष्कर्षै बनाउँछ कि अब यो अन्यथा हुन सक्दैन, यो दुःखबाट छुट्ने एउटा मात्रै उपाय आत्महत्या हो, जब यो सोच्छ तब उसले आत्महत्या नै गर्न सक्छ, दुःखको पराकाष्ठा महसुस हुँदा। यसरी दुःखको प्रकार थुप्रै छन्। यो दुःखले कसैलाई पनि छोड्दैन, चाहे तपाईँ अब एउटा एक्सेप्सन चाहिँ के देखिन्छ भन्दाखेरि बालकमा प्राय दुःख अक्सर केही दुर्लभ एउटा बालक छ जसमा चाहिँ दुःख प्राय देखिँदैन, प्राय देखिँदैन। वयस्कमा दुःख देखिन्छ सबैमा, तर जब एउटा नवीन एउटा जब जीवन छ, एउटा सानो बच्चा बालक छ जसको उफ्रिने खेल्ने बेला छ, प्राय हुन सक्छ कुनै बालकमा पनि दुःख देखियोस् दुर्लभ केसमा, तर प्राय बालकमा चाहिँ दुःखको पहुँच नभएको देखिन्छ, सानसानो बालकमा। तर यसको पछाडि पनि कारण छ किन बालकमा जुन आनन्द झल्केको छ, जुन दुःखको रिक्तता देखिन्छ, त्यो वास्तविक रूपमा सत्य हो। अब यसको बारेमा कुनै अर्को संवादमा कुरा गरौँला कि बालकको जुन सुख छ त्यो साँचो हो कि झुटो। तर सानो बालक बाहेक दुःखले कसैलाई पनि छोडेको छैन। दुःखले कसैलाई पनि छोड्दैन। चाहे तपाईँ दुःखले तपाईँको आयु हेर्दैन, तपाईँको शिक्षा हेर्दैन, योग्यता हेर्दैन, तपाईँको रूप हेर्दैन, तपाईँको लिङ्ग हेर्दैन, तपाईँको धन हेर्दैन, तपाईँको नाम मान, तपाईँ को हो, तपाईँ चाहे जोसुकै हुनुहोस्, तर दुःखले ठाउँ पाउँछ, तपाईँको जीवनमा प्रवेश गर्ने द्वार पाउँछ। यसरी संसारको सत्य हो दुःख। तपाईँ संसारमा जहाँ कहीँ जानुहोस्, जहाँ कहीँ हेर्नुहोस्, जो कोहीको जीवनमा खोतालेर हेर्नुहोस्, सतही रूपमा नहेर्नुहोस्, अलिकति एनालाइसिस अलि डिपली जानुहोस् भने तपाईँले संसारमा पग पगमा दुःखै देख्नुहुन्छ मानवको जीवनमा। कसैले तपाईँलाई झुकाउन सक्ला, कसैले तपाईँलाई केही क्षणिक रूपमा चाहिँ सुख झल्काउन सक्ला, कसैले केही गरेर फेसबुकमा फोटो हालेर अथवा कुनै प्रदर्शनी गरेर, तर तपाईँले लामो समयमा कोही मान्छेसँग बस्नुहुन्छ भने तपाईँले दुःख देख्नुहुन्छ त्यो मान्छे जीवनमा। त्यसैले बुद्ध पुरुषहरूले दुःखलाई एउटा सत्य भन्नुभएको छ, चार सत्यमध्ये। अब किन हुन्छ त दुःख, किन हुन्छ यो दुःख जीवनमा, यो बुझ्न निकै महत्त्वपूर्ण छ। के दुःखबाट मुक्ति सम्भव होला? यसरी एउटा एउटा उदाहरणमा जाने हो भने त लाग्न सक्छ कि दुःख त अनन्त छ, दुःख त हरेक मान्छेको जीवनमा छ र दुःख बाहिरबाट आएको छ। यसको पछाडिको सत्य जान्नु महत्त्वपूर्ण हुन्छ यदि यो कुराबाट छुट्नु छ भने। के दुःख किन हुन्छ? दुःख वास्तवमा बाहिर, दुःखको कारण वास्तवमा बाहिर छ, तपाईँ बाहिर। अब प्राय मान्छेले जब उसले म दुखी छु भन्छ, ऊ दुखी हुन्छ, मान्छ आफूलाई दुखी। प्राय मान्छेले जब दुखी हुन्छ नि, तब मान्छेले त्यसको कारण बाहिरै देखाउँछ। उदाहरणको लागि एउटा विद्यार्थी के कारणले दुखी हुन सक्ला? एउटा विद्यार्थी जाँचमा फेल भयो भने दुखी हुन्छ र त्यो विद्यार्थीलाई सोध्यो भने कि तिमी दुखी किन भएको, उसले बाहिरै देखाउँछ त्यो कारण कि जाँचमा म पास हुन सकिनँ, जाँचको रिजल्टको कारणले गर्दाखेरि म दुखी भएँ, अथवा मलाई जसले पढाए उनीहरूले राम्रो पढाएनन्, जसले पढाए उनीहरूले मलाई फेल बनाइदिए। अथवा राम्रो स्कुलमा पढिएन अथवा मेहनत गरिएन, यो सबै बाहिरी कारण हो। उसले आफू बाहिर नै देखाउँछ कारण। कोही युवक दुःखी भइरहेको बेला कसैले उसलाई सोध्यो भने, एउटा युवा छ, उसलाई मैले सोधेँ भने तिमी किन दुखी भएको, किन रोइरहेछौ यो पार्कमा बसेर? उसले भन्छ कि मेरो गर्लफ्रेन्डले मलाई धोका दिए, मेरो गर्लफ्रेन्डले मलाई छोडी, मेरो गर्लफ्रेन्डले मलाई मेरो चित्त दुखाई, मलाई त्यागी, त्यही भएर अब म बाँच्न सक्दिनँ, मेरो सर्वस्व नै गयो। यो छ उसको उत्तर।
दुखी हुनुको। एउटा बेरोजगार व्यक्तिले उसलाई सोध्यो भने किन दुखी छौ, उसले भन्छ कि मैले जागिर पाइनँ, मैले कोसिस त गरेँ तर मलाई जागिर दिएनन्, मलाई यो संस्थाले एक्सेप्ट गरेन, मलाई यो संस्थाले विश्वास गरेन, अथवा मेरो भिसा लागेन बाहिर कामको लागि, यो कारण उसले देखाउँछ। एउटा अविवाहित पुरुषलाई अथवा स्त्रीलाई सोध्यो भने किन दुखी छौ, उसले भन्छ कि मेरो विवाह भएन, मैले चाहेको स्त्री प्राप्ति भएन, त्यही कारणले गर्दा म दुखी छु। एउटा बच्चाको मातापिताले सोध्यो भने एउटा बालकको आमा बुवाले के भन्छ कि म दुखी छु किनकि मेरो बच्चाको कारणले गर्दाखेरि, मेरो बच्चाले भनेको मान्दैन, मेरो बच्चा पढ्दैन, खोजेको थिएँ मेरो छोराले नाम निकालेन यो फलान ठाउँमा, यो कारणले गर्दाखेरि दुखी छ मातापिता। एउटा वृद्धले दुखी वृद्धलाई सोद्धाखेरि उसले भन्छ भर्खरै मेरो श्रीमतीको देहान्त भयो अथवा भर्खर मेरो श्रीमानको देहान्त भयो, म एक्लो भएँ जीवनमा, अब म कसरी बाँच्छु यो जीवन, यत्रो वर्ष जीवनको मेरो साथी जुन छ, यत्रो 50-60 वर्ष साथ रहेको मेरो मित्रले धोका दियो, मेरो श्रीमानले मलाई छोडेर गयो, मेरो श्रीमती मलाई छोडेर गयो, यो हुन्छ उत्तर। एउटा भर्खरै जो बेरोजगार भएको छ युवा, उसलाई किन दुखी छौ भनेर सोद्धाखेरि, किन डिप्रेस छौ, उसले भन्छ मलाई कामबाट निकालिदियो, मलाई मेरो जुन कम्पनी छ त्यसले मलाई निकालिदियो र ममा अत्याचार भयो, हिंसा भयो, मैले राम्रो गरे पनि मलाई निकालिदियो, मेरो कसुर केही पनि थिएन, यो उत्तर हुन्छ। अब यो सबै उदाहरणमा के देखिन्छ भन्दाखेरि भनेपछि जो दुःखको जति पनि प्रकार हुन्छ जीवनमा, दुनियाँमा, मान्छेको जीवनमा, त्यसको मान्छेले कारण त बाहिरै देखाउँछ आफू बाहिर। त्यो जेको दुःख भए पनि तपाईँको कामको सम्बन्धमा, तपाईँको सम्बन्धको सम्बन्धमा, तपाईँको केही घटना जीवनमा घटेको घटनाले निम्ति आएको घटनाको सम्बन्धमा जे भए पनि मनुष्यले सधैँ बाहिर नै देखाउँछ कारण, हैन। अब वास्तविकता के हो त? वास्तवमा दुःख बाहिर कारणले नै हुन्छ मान्छेलाई। वास्तवमा दुःखको स्रोत बाहिरै छ कि यो दुनियाँ जगतमा जे हुन्छ त्यो कारणले गर्दाखेरि मान्छेलाई दुःख हुन्छ? वास्तवमा यथार्थ यो होला कि दुःख मान्छेको मनको केवल व्याख्या होला। अब मैले यो जुन कुरा बोलेँ नि भर्खर, कतिपय यहाँहरूलाई के भने जस्तो लाग्ला, तर उदाहरण हेरौँ केही है। मानिलिउँ एउटा युवा छ, कमन उदाहरणहरू हेरौँ। कमन उदाहरण भनेको प्राय दुनियाँमा जुन देखिने भिजिबल सफरिङ जुन छ, भिजिबल सरो जुन छ, प्राय देख्नमा आउने, त्यही उदाहरणहरूबाट बुझ्न प्रयास गरौँ। अब मानिलिउँ एउटा युवा बेरोजगार भयो अरे, काम गरिरहेको थियो कुनै कम्पनीमा र एक्कासी कुनै कारणवश उसको जागिर चाहिँ जागिरबाट मुक्त भयो अरे, जागिरबाट उसलाई हटाइयो कामबाट। अब स्वाभाविक रूपमा त्यो बेरोजगार जुन युवा छ ऊ दुखी हुन्छ, दुखी हुन्छ ऊ, अँध्यारो मुख लगाउला, कसैसँग नबोल्ला, रोला। यो प्राय जीवनमा हुने घटना नै हो, प्राय देखिने घटना मानव जीवनमा हुने, युवाहरूको जीवनमा। अब यहाँ दुःखको वास्तविक कारण के होला त? युवाको जुन जागिर गएको छ कम्पनीबाट, आफूले लामो समयसम्म जुन काम गरेको छ र त्यो महत्त्वपूर्ण पनि होला उसको लागि कि उसको परिवार पाल्नुपर्ने जुन आयात छ त्यहाँबाट जुन स्यालेरी आउँथ्यो उसको, त्यसले उसले घर परिवार पालिरह पनि हुनसक्छ। त्यो अर्थमा उसको लागि निकै महत्त्वपूर्ण हुनसक्छ कि अब घर कसरी पालौँ, कसरी जीविको आर्जन गरौँ बिना आय स्रोत। यसरी हेर्दाखेरि लाग्न सक्छ कि कारण त बाहिरै छ अवश्य पनि दुःखको, कि दुखी नहुँ त के हौँ, कसरी यो स्थिति, यो बाहिरको स्थितिबाट कसरी पार लागौँ, अरू कुनै उपाय नै देखिँदैन। दुःख त निश्चितै देखिन्छ हैन। तर यही उदाहरणलाई पनि उसले जुन तरिकाले व्याख्या गर्यो नि आफूभित्र, जुन जुन तरिकाले व्याख्या गर्यो त्यो कारणले म दुखी छु भन्छ। उसले व्याख्या के गर्यो त? पहिला मेरो गल्ती थिएन भन्छ, मेरो गल्ती थिएन, बिना कारणै अरूकै गल्ती, यो जसले निकाल्यो उसकै गल्तीले गर्दाखेरि नबुझेको हुनाले मलाई निकालिदियो। अर्को कुरा अब बेरोजगार भएपछि कसरी घर परिवार पाल्न सक्छु, अब त जीवन मृत्युकै सवाल आयो। यो तरिकाले जसले व्याख्या गरिरहेको छु, यो व्याख्या सत्य होला त? यो व्याख्या वास्तवमा जुन उसले आफू सत्य मानिरहेछ, उसले धारणा जुन बनाएर व्याख्या गरिरहेछ, वास्तवमा यो सत्य होला कि यसको अन्यथा होला सत्य? कुनै पनि घटना जब घट्छ जीवनमा, त्यसमा मान्छेले आफ्नै तरिकाले व्याख्या गर्छन्, आफ्नै तरिकाले बुझ्छन्। जरुरी हुँदैन कि त्यही सत्य होस्, सत्य त्यसको विपरीत हुन सक्छ, अन्यथा हुन सक्छ। अब यो सम्भव होला कि त्यो स्थितिमा पनि त्यो जुन बेरोजगार भएको युवा छ उसले उसको मन विचलित नहोस्, ऊ दुखी नहोस्। यो स्थितिमा पनि बेरोजगार भएको छ, आफ्नो आय स्रोत बन्द भएको छ, परिवारलाई पाल्नु छ, सम्भव होला दुखी नहुन, सुखी हुन त भन्दिनँ, त्यो अलि माथि नै को कुरा होला, तर बस दुखी नहुन। के यो कुराले, यो तरिकाले व्याख्या गर्न सकिएला कि मलाई जहाँबाट निकालियो त्यो मेरो लागि शुभ भयो, मलाई जुन ठाउँबाट निकालियो नि लामो समयसम्म, एक हिसाबले म बन्धनमा थिएँ, एक हिसाबले मेरो कुनै अरू अप्सन थिएन, जति अन्याय अत्याचार जति पेले पनि मलाई जुन ठुलो बन्धन थियो त्यो महसुस भइरहेको थियो मलाई। अब मलाई आखिर मुक्त गराइयो यो बन्धनबाट र म सुखी थिइनँ। र यसरी अब जीवनले, अस्तित्वले मलाई एउटा नयाँ अवसर दियो। फेरि म मुक्त भएँ त्यो पिजडाबाट र अब म फेरि आकाशमा उड्न सक्छु। अब म फेरि अरू के के अवसर छ, अब फेरि केही नयाँ अभियानको सुरुवात गर्न सक्छु, नयाँ कामको। लामो समय जुन यो दिक्क वाक्क लाएर जुन इच्छा नहुँदा पनि गरेको काम छ, यसले जीवनमा खासै केही लाभ त दिएन, सुख त दिएन। अब एउटा नयाँ अवसर मिलेको छ, केही नयाँ नौलो उत्साहित केही थाल्ने नयाँ काम। यसरी व्याख्या गर्न सम्भव होला। अथवा यसरी व्याख्या कि जुन काम मैले गरिरहेको थिएँ त्योबाट खासै त्यति ठुलो आय स्रोत त थिएन, एउटा मामुली न्यूनतम स्यालेरीमै काम गरिरहेको थिएँ यति लामो समयसम्म। जति मेहनत गरे पनि मेरो न प्रमोसन भयो न केही भयो। अस्तित्वले मलाई अब एउटा मौका दियो कि योभन्दा 10 गुणा बढी राम्रो काम र जसबाट त्यति नै उच्चतम चाहिँ सुख सुविधा आउने काम चाहिँ मेरो पर्खाइमा छ। अब त्यो काम, यो काम छोडेर मैले योभन्दा 10 गुणा बढी राम्रो काम अब पाउनेवाला छु। त्यो खोज्छु, त्यो कोसिस गर्छु र जसले निकाल्यो उसलाई देखाउँला पनि कि कति राम्रो भयो मलाई। त्यो जीविका आर्जन मुस्किलले गर्न सक्ने जुन काम छोड्नु मेरो लागि शुभ नै भयो, किनकि अब यो जुन नयाँ काम छ यसले त मेरो जीवन, मेरो परिवारलाई पाल्न, मेरो जीवन त सहजै बनाइन्छ, पहिलेको भन्दा बढी सुख सुविधा प्राप्ति हुन्छ। यसरी व्याख्या गर्न सम्भव होला कि यसरी पनि व्याख्या गर्न कि म त्यस्तो स्थितिमा त छुइनँ, म त्यस्तो गरिबीको रेखामुनि त छुइनँ कि मलाई एक छाक खान र आफ्नो पेट पाल्न र परिवारको पेट पाल्न पनि धौधौ होस्। अलिकति भए पनि केही धन सञ्चित गरेको हुनाले केही समयसम्म त म बेरोजगार भए पनि जीविको चलाउन सक्छु आफ्नो र परिवारको। र यो मेरो लागि शुभ भयो, किनकि यो जति समय छ म केही महिना काम गर्दिनँ र यो महिनामा चाहिँ जीवनमा वास्तविक महत्त्व केले राख्छ, जुन मन मैलो भएको छ मेरो दुनियाँदारीको काम गरेर, यो बन्धनमा बाँधिएर, अरूको नचाहिने कुरा बढी सुनेर, अरूको निन्दा, अरूको पेलान सहेर, अरूको आदेश मानेर, अरूको दास भएर, यसले मेरो जीवनमा कति गिरेको छु म। त्यसैले म अब यो अवसर भयो मेरो लागि कि यो केही समय जुन म काम गर्दिनँ, ग्याप गर्छु र आफूभित्र छिर्न प्रयास गर्छु, आफ्नो स्थितिलाई बदल्न, आफ्नो मनलाई फेरि उठाउन, भित्रको जीवनलाई गहिराईसँग हेर्न, जीवन के हो बुझ्न, वास्तविक सुख आनन्द कहाँ छ त्यो खोज्न यतातिर लाग्छु म। के यसरी पनि हेर्न सकिएला? यदि तपाईँले यसरी हेर्न सम्भव छ भने के अर्को तरिका भनेको ठिक छ, मेरो काम त कामबाट मलाई निकालियो, तर म काम गर्न छोड्दिनँ। जे मसँग कला छ त्यो म गरि नै रहन्छु, चाहे अहिले हालै पैसा आओस् नआओस् गरि नै रहन्छु। काम चाहिँ म कुनै कम्पनीले मलाई छोड्यो भन्दा म काम गर्न रोक्दिनँ, काम त गरिरहेको छु। र मलाई विश्वास छ भविष्यमा यदि कर्म ठिक छ भने, कर्म गरी कर्मको निरन्तरता छ भने केही न केही अवसर आफसे आफ ढोका खुल्नेछ, मेरो अगाडि आउनेछ।
परमात्माको, ईश्वरको फेरि कृपा हुनेछ। यसरी हेर्न सकियो होला। यसरी हेर्न सकियो भने त दुःखको त मूल नै नाश भयो, हैन? यसरी तपाईमा हेर्न सक्ने क्षमता छ भने, यसरी व्याख्या गर्ने हिम्मत छ, यसरी व्याख्या गर्ने तपाईमा होस छ, सम्मत छ भने त दुःखको ठाउँ कहाँ रह्यो? तपाईसँग दुईटा कुनै पनि दुःख आउँदाखेरि जीवनमा, चाहे त्यो जे होस्, मैले त एउटा उदाहरण दिएँ, एउटा युवाको जीवनमा जुन घट्ने बेरोजगारीको, कुनै कम्पनीबाट निकालिएको स्थितिको, तर जीवनमा जे घटना घटोस् र त्यसले निम्त्याओस् दुःख, तपाईसँग दुईटा उपाय हुन्छ, हैन? तपाईको मनको व्याख्या विश्लेषणको दुईटा बाटो हुन्छ। अर्को उदाहरण लिऊ कि मानिलिउँ एउटा जोडी छ, एउटा दम्पति छ, श्रीमान श्रीमती, र लामो समयको सम्बन्ध छ, लामो समय विवाह पश्चात लामो समय एक्लै बसिया छ, सुख दुःखमा साथ दिया छ, एकअर्काको जीवन साथी भएर एकअर्कामा आनन्दित सुख बाँडेर बसिया छ। र एक्कासी एक दिन के हुन्छ? एक दिन त्यो श्रीमानको देहान्त हुन्छ, श्रीमती पनि हुन सक्छ, तर म श्रीमानको उदाहरण लिन्छु। एक दिन अचानक कुनै दुर्घटनावश चाहिँ श्रीमतीलाई आफ्नो प्यारो श्रीमान गुमाउँछ श्रीमतीले। अब त्यो बेला के घट्छ त्यो श्रीमतीमा, त्यो स्त्रीमा के घट्छ? त्यो स्त्रीमा त दुःखको पहाड फुट्छ, हैन? कोही दम्पति छ र उसको विवाह बन्धन टुट्यो भने आफ्नो जीवनसाथीबाट छुटिनु पर्दाखेरिको दुःख कस्तो होला, बताएर सम्भव होला? कसैले बुझ्न सक्ला त्यो श्रीमान अथवा श्रीमतीमा के बित्छ त्यो क्षण। अब श्रीमान गोमाएपछि श्रीमतीमा त बडो दुःख हुन्छ, हैन? श्रीमतीले त कतिपय केसमा आत्महत्या गर्छु जस्तो कुरा पनि गर्न थाल्छ श्रीमतीले, त्यो स्त्रीले। अब यो घटनामा पनि जुन दुःख उत्रन्छ त्यो विधवाको जीवनमा, के कारणले उत्रन्छ यो ठुलो दुःख? तपाईलाई लाग्दैन कि यो पनि मनको व्याख्या विश्लेषणकै फल हो? त्यो विधवाले कसरी विश्लेषण गरे हुन्छ? मेरो जीवन साथी मलाई छोडेर गयो, अब म एक्लै कसरी बाँच्न सक्छु? अहिलेसम्म सुख दुःखमा साथ दिएको एकअर्कालाई कसरी अब को छ अब मेरो हेरचाह गर्ने, को छ मलाई सुखी बनाउने, कसको लागि बाँच्ने, अब कसको लागि यो बाँकी जीवन कसको लागि जिउने? अहिलेसम्म त सेवा गरियो श्रीमानको, अहिलेसम्म त एउटा काम थियो, अहिलेसम्म घर चलाइयो, अब म एक्लो भएको छु, अब म केही पनि गर्न सक्दिनँ, अब मृत्यु बाहेक मेरो लागि कुनै पनि अप्सन बाँकी रहेन। यो एउटा व्याख्या हुन सक्छ तरिका। अर्को व्याख्या पनि सम्भव होला यो स्थितिमा कि विधवाले यो देख्नु कि यो संसारमा को कुन सम्बन्ध सधैँको लागि रहेको छ। एउटा परिवार होला संसारमा जहाँ कसैको देहान्त नभएको होस्, एउटा जोडी होला जो समय आएपछि छुटिनु नपरेको होस्, जो विधवा विदुष नहुनु परेको होस्। यो मेरो जीवनमा मात्रै भएको घटना त होइन, मेरै छिमेकमा मेरै इष्टमित्रमा सबैको जीवनमा घटेकै घटना हो कि एउटा समय आउँछ मान्छेलाई रोग लाग्छ अथवा कुनै दुर्घटना हुन सक्छ र छुटिने बेला आउँछ। त्यसैले मैले यो सत्य देख्छु कि संसारमा अमर त कोही पनि छैन, मृत्यु त अवश्य सबैको हुन्छ, तर बस यहाँ एउटा अन्तर छ कि कसको छिटो र कसको ढिलो बोलावा आउँछ, हैन? जान्छ त सबै, बस कुर्न आवश्यक छ। जाने बेला त सबैको आउँछ, तर कोही अलिकति छिटो जान सक्छन्, कोही अलिकति ढिलो। तर यसले यसमा महत्त्व के कतिको छ? चाहे एक वर्षमा जानु परोस्, चाहे 5 वर्षमा, चाहे 10 वर्षमा। जानु त छ र जानै छ भने यसले कतिको महत्त्व राख्छ कि तपाईँ छिटो जानुभयो कि ढिलो जानुभयो। समय त आउँछ, समय पनि कसैको लागि छिटो बित्छ, कसैको लागि ढिलो बित्छ। तपाईँ खुसी हुनुहुन्छ, तपाईँ रमाइलो गर्नु भइरहेछ भने छिटो बितेको अनुभव हुन्छ, दुखी हुनुहुन्छ भने ढिलो बितेको अनुभव हुन्छ। त्यसैले यो पनि निश्चित छैन। समय भन्ने कुरा तपाईँको मनको दशामा भर पर्छ। अब जहाँसम्म एक्लो हुने कुरा छ, यसलाई पनि अर्कै तरिकाले व्याख्या गर्न सकिएला कि तपाईँले यो सत्य देख्नु भएको छ, चाहे अध्ययन गरेर, चाहे अनुभव गरेर, अनुसन्धान गरेर, कि संसारमा एक्लो मान्छे भएका छन् जसले आनन्द पाएका छन्, जसले आनन्द पाए जीवनमा जीवनसाथी बिना, विवाह बिना। के तपाईँले यो यथार्थ देख्नु भएको छ दुनियाँ जगतमा? के संसारमा जसले विवाह गरे, जो जोडी भएर जीवन, जसको जीवन साथी छ, जीवनभरि जोडी भएर जो बसे, उनीहरू मात्रै खुसी छैनन्। वास्तवमा त तपाईँले अनुसन्धान गरेर अलिक गहिराई साथ तपाईँले हेर्नुभयो भने त तपाईँले बरु एक्लोलाई बढी सुखी पाउनुहुन्छ संसारमा। जोडी भएर बसेका लाई त तपाईँले अक्सर दुखी नै पाउनुहुन्छ। बरु जो एक्लो छ जीवनमा उसले सुख पाएको देख्नुहुन्छ प्राय। अब यो देख्नु भएको छैन भने तपाईँ विश्वास गर्नुहोस् यो कुरालाई। जति पनि सन्त भए, जति पनि ज्ञानी पुरुष, जति पनि बुद्ध पुरुष भए, तपाईँलाई के लाग्छ उनीहरूको सुखको स्रोत जोडी थियो, जीवनसाथी थियो? कोही अर्को भएको हुनाले, सँगै भएको हुनाले उनीहरू सुखी भयो? प्राय ज्ञानी पुरुष, बुद्ध पुरुष, सिद्ध पुरुषहरूले बिहा नै गर्दैनन्, जीवनभरि एक्लै बस्छन्। त्यही पनि उनीहरूको आनन्दको सीमा छैन, शान्तिको, सुखको। उनीहरूको जीवनमा वास्तविक शान्ति चाहिँ सुख छ। अब यसरी पनि हेर्न सकिएला यो एक्लो हुने कुरा जुन छ, यसरी पनि व्याख्या गर्न सकिएला। यसले निर्धारण गर्न सक्छ कि तपाईमा ज्ञान कतिको छ, तपाईँले कतिको अध्ययन गर्नुहुन्छ जीवनमा, कतिको एक्लो आँखा चिम्लेर बस्नु हुँदैन, कतिको खोज्नुहुन्छ जीवनको सत्य यथार्थ, अरूको जीवनमा हेर्नुहुन्छ, यो जीवन बाहेक पनि के के छ, अरूको जीवन कस्तो छ, कस्तो कस्तो जीवन भयो संसारमा। जति तपाईँ सिक्नुहुन्छ, जति आँखा खोल्नुहुन्छ, जति यताउता हेर्नुहुन्छ, जति आफ्नो जुन दायरा छ समाजको, जुन पर्सपेक्टिभ, जुन ज्ञानको, यसलाई बढाउनुहुन्छ, त्यति तपाईँले सिक्नुहुन्छ, देख्नुहुन्छ। अब कोही विद्यार्थीले जाँचमा फेल भयो भनेर ठुलो जाँचमा फेल भने आत्महत्या गर्छन् हैन, यस्तो भएको छ धेरै घटना। त्यो बेला उसले कस्तो व्याख्या गर्यो त? व्याख्या कस्तो गर्यो उसले कि मैले जीवनको अवसरै गुमाएँ भन्ने व्याख्या गर्छ उसले हैन। आत्महत्या किन गर्छ? आत्महत्या गर्नु भनेको लास्ट चान्स गुमाएपछि मान्छेले गर्छ। मान्छेले जब उसले मान्छ कि यो लास्ट चान्स थियो मेरो लागि, तब उसले लास्ट चान्स भने त्यसपछि आउँदैन चान्स, त्यसपछि अवसर आउँदैन, यो मेरो अन्तिम अवसर थियो, यो गुम्यो भन्ने निष्कर्ष निकालेपछि मान्छेले गर्ने आत्महत्या हो होइन। अब यो एउटा व्याख्या भयो जुन विद्यार्थीले आत्महत्या गर्छ कुनै एउटा ठुलो जाँच भन्नु, त्यो जे हो जस्तो जाँच हुनसक्छ है, एसएलसी अथवा अरू ठुला जाँच। अब यो एउटा व्याख्या भयो, तर अर्को व्याख्या यो हुन सक्ला कि यदि मैले आफूलाई जानेको भए, चिनेको भए, मलाई त यो स्कुल कलेज जुन जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा जुन मान्छेले दुनियाँले मान्छन् कि कलेज पढ्नु, फर्स्ट हुनु होइन, यहाँ नाम निकाल्नु, उत्तीर्ण हुनु, यो त संसार जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा हो। के यो मैले देखेको भए कि मैले आफूलाई चिन्ने हो भने त स्कुल कलेज जान आवश्यक पनि छैन जीवन। त्यो फलानु फलानु जाँचमा उत्तीर्ण हुने कुरा त परिजाओस्, कह ग पढ्नु आवश्यक पनि छैन स्वयंको ज्ञान हुने हो भने। मान्छेले किन आत्महत्या गर्छ? आफूलाई क्षुद्र मान्छ र जे कुरा प्राप्ति हुनु छ बाहिरैबाट प्राप्त, संसारले दिन्छ मलाई, संसारबाट पाउनु छ, म क्षुद्र छु, म खाली छु, रित्तो छु, मैले संसारलाई महत्त्वपूर्ण मानेको छु, संसार ठुलो हो, म केही पनि होइन र संसारमा के अवसर छन् क्षणिक सीमित, र त्यो अवसर यदि गुम्यो भने मैले त्यो अवसरलाई जसरी पनि हासिल गर्नु छ, गुम्यो भने ठुलो नोक्सान हुन्छ, यो मान्यता धारणा छ। तर जसले ज्ञान पाए, जो मुक्त भए, जो बुद्ध पुरुषहरूले त यो भन्ने गर्नुभएको छ कि तिमी चाहे स्कुल जाऊ नजाऊ, चाहे तिमी कतै पुग नपुग, संसारमा उत्तीर्ण हो न उत्तीर्ण हो, तिमी उत्तीर्ण भएकै छौ। तिमी भित्र हेर्दैनौ, भित्र खोज, तिमी भित्र आँखा चिम्लेर बसेको छौ, तिमीले आफूलाई चिनेको छैन भन्नुहुन्छ ज्ञानीजनहरू, मुक्त पुरुषहरू। त्यसैले जुन यो दुःख छ नि, दुःख तिमीले तिम्रो जीवनमा तिम्रो जुन विश्लेषण छ नि, यो एउटा सपना देखेर रोएको बच्चाको रोदन जस्तो छ, क्रन्दन जस्तो छ, यसमा कुनै पनि सत्यता यथार्थ छैन। अथवा यसरी व्याख्या गर्न सकिएला कि जाँचमा त फेल भए पनि के भयो, मैले तपाईले अलिकति हेर्नु भएको छ अरूको जीवन भने जो सफल भएको छन्, कतिपयले स्कुलै नपढे, कतिपय स्कुल कलेजबाट ड्रप आउट गरे, जो कोही परीक्षा कतिले अनुभवबाट सिके, काम गरेर, स्कुल कलेजबाट होइन, जाँच दिएर होइन, कतिले परीक्षामा धेरैचोटि फेल भए, 100चोटि अनुत्तीर्ण भए, 101मा सफल भए, यो कुरा देख्नु भएको छ। यसरी बुझ्न सकिएला यो स्थितिलाई पनि कि म फेल भए त के भयो, अर्को वर्ष छैन। यस्ता यस्ता व्यक्ति भएका छन् जसले 30 वर्षमा पढ्न सुरु गरेर 5वटा PhD हासिल गरे। के मेरो जीवनको अन्त्य भनेको एउटा परीक्षामा अनुत्तीर्ण हुनु हो? के भयो परीक्षामा अनुत्तीर्ण भएर के भयो? म कुर्छु, अर्को वर्ष फर्स्ट भएर देखाउँछु। अहिले पास भए पनि कति नै मार्क्स आउँथ्यो होला, तर अर्को वर्ष म मेहनत गरेर मामुली अङ्क ल्याउँदिनँ, म फर्स्टै भएर देखाउँछ। यसरी पनि विश्लेषण गर्न सकिएला। के को हतार छ जीवनमा? तपाईले के पाउन यति आत्तिनु भएको छ, दौडिनु भएको छ? संसारमा जसले आफूलाई सफल, तपाईको दृष्टिकोणमा जसले जे कुरालाई सफलता मान्नुहुन्छ त्यो पाएका छन् मान्छेले, उनीहरूको दौड शान्त भएको छ, रोकिएको छ कि अझ बढी बेचैनी, अझ बढी डर, अझ बढी तनाव उत्रेको छ जीवनमा? त्यसैले दुःख तब आउँछ जीवनमा जब मन चल्छ। तपाईलाई लागोस् कि बाहिर जति तपाईको लागि महत्त्वपूर्ण लागोस् तपाईलाई है, तपाईले संसारको मूल्य तपाईको भित्र कतिको राख्नु भएको छ, संसार तपाईको लागि कति महत्त्वपूर्ण छ, त्यो तपाईको धारणा हो। कतिपयलाई संसार बिल्कुलै महत्त्वपूर्ण छैन, संसार कतिपयलाई संसार त गौण लाग्छ, संसार भन्दा संसार बाहिर नै रहन रुचाउँछन्, त्यसमै आनन्द महसुस गर्छन्। तपाई संसारको एउटा अङ्ग भएर बस्नु भएको छ, समाजको, देशको, दुनियाँको। त्यसैले तपाईलाई लाग्छ यो कुराहरू कि बाहिर महत्त्वपूर्ण छ र जे हासिल गर्नु छ बाहिरबाटै हासिल हुन्छ। तपाईले आफूले चिन्नु भएको छैन। तपाई अलिकति भित्र छिरेर आफूलाई चिन्न प्रयास गर्नुहोस्, तपाईले पाउनुहुन्छ तपाईमा कुनै पनि कमी नै छैन। तपाईलाई बाहिरबाट न मान्छेको आवश्यकता छ, न त धनको, न त पदको, न त शिक्षाको, न त संसारले जे जे दिन्छ केहीको नै आवश्यकै छैन तपाईलाई। त्यसैले दुःख जीवनमा उत्रिनुको त एउटै सत्यता देखिन्छ कि स्वयंप्रति अज्ञान, ज्ञानको तिरस्कार, गुरुको ज्ञानको तिरस्कार, सत्य जान्ने इच्छा नगर्नु, सत्यको अवहेलना, स्वयंको ज्ञानको अभाव र मनको विश्लेषण, यही नै देखिन्छ सत्य त, हैन? यो बाहेक सत्य के हुन सक्छ जीवनमा दुःखको कारण? मैले आजको संवादमा के उदाहरण दिएँ यहाँको अगाडि, सम्भव छैन कि उदाहरण त अनन्त हुन्छ। मान्छेले जब म दुखी छु भन्छ तब उसले यहाँ जति मान्छे छन् उसले त्यति नै कारण देखाउँछ बाहिर, यो यो कारणले गर्दाखेरि म दुखी भयो भनेर। यदि दुःखको कारण बाहिर भएको भए यो सम्भवै हुने थिएन कि कोही मान्छे शान्तसँग बसोस्, कोही बुद्ध होस्। तपाईँले बुद्धलाई हेर्नुभयो भने ऊ यसरी बसेको छ कि उसको बाहिरको जुन आवाज छ, बाहिरको जुन दशा छ, त्योबाटै तपाईँले विश्वास गर्नुहुन्छ कि यो व्यक्तिको जीवनबाट दुःखले सधैँको लागि बिदा लियो। देख्नुहुन्छ छर्लङ्गै सत्य कि दुःखबाट मुक्तिको अवस्था पनि छ भनेर बुद्ध पुरुषको जीवनमा हेर्नुभयो भने। यदि दुःख बाहिरै हुने हो भने त त्यस्तो स्थिति त सम्भवै नहुनु पर्ने हो। ज्ञानी, मुक्त पुरुष, सिद्ध पुरुष, बुद्ध पुरुष नहुनु पर्ने हो यो दुनियाँमा। तर त्यो वास्तविकता होइन। भएका छन् अनन्त यस्ता पुरुष जसले दुःखबाट मुक्ति पाए सधैँको लागि, जसले सदाको लागि शान्ति र सुख पाए। त्यसैले सत्य यही हो। अलिकति तपाईले आफूभित्र मनलाई बुझ्न तपाईले प्रयास गर्नुभयो भने तपाईलाई बेर लाग्दैन यो कुरा देख्न, यो सत्य देख्न कि दुःखको कारण त मन हो। दुःख बाहिर देख्नु यो मनको भ्रम हो। मनले मलाई झुकाइरहेछ, मलाई लागि मात्रै रहेछ। म दुखी हुन्छु किनकि कुनै अवस्थाले ट्रिगर त गर्छ, कुनै बाहिर जुन घटना घट्छ, जे हुन्छ त्यसले सुरुवात त गर्छ, तर म मनको विश्लेषण, मेरो मनको जुन विचार विश्लेषण गर्ने जुन कर्म स्वभाव छ त्यसलाई ट्रिगर त गर्छ, तर वास्तवमा म दुखी भएको हो मेरो मनको निरन्तर विश्लेषणको कारणले, व्याख्याको कारणले गर्दाखेरि। बाहिर जे घटना घटे पनि, जति दुःख तपाईँलाई लाग्ने घटना घटे पनि, यदि यो कुरा सम्भव भयो कि एउटा बटन छ अरे त्यहाँ तपाईँमा, तपाईँको शरीरमा, त्यो बटन थिचेर तपाईँको मन बिल्कुलै स्विच अफ हुन्छ अरे। जसरी मान्छे मोबाइल स्विच अफ गरिदिन्थ्यो नि, त्यसरी नै स्विच अफ हुने भयो। त्यो बटन थिच्न साथ तपाईँको मन नचल्ने भयो, तपाईँलाई दुःख जीवनमा कहिले पनि हुँदैन। तपाईँ देख्न प्रयास गर्नुहोस्, बाहिर जे घटना घटे पनि त्यो घटनाले तपाईँको मनमा कतिको आँधीबेरी ल्याउँछ विचारको, विश्लेषणको। त्यसैले यही कारणले दुःख हुन्छ कि मन चल्न थाल्छ र मन दौड्छ, मन व्यापक चल्न थाल्छ, व्यापक विश्लेषण व्याख्या गर्न थाल्छ, अनि त्यसपछि दुःख महसुस हुन्छ, दुःख उत्रन्छ जीवनमा। र स्वयंप्रति तपाईँ बिल्कुलै अन्जान हुनुहुन्छ। तपाईँ को हो, के हो तपाईँ, तपाईँको वास्तविक स्वरूप के छ, त्यसको ज्ञानप्रति बिल्कुलै अन्जान हुनुहुन्छ। त्यसैले तपाईँले आफूलाई अपूर्ण ठान्नुहुन्छ, आफूलाई अरू केही ठान्नुहुन्छ जो वास्तवमा तपाईँ होइन। आत्मज्ञान भयो भने, तपाईँले आफूलाई चिन्नुभयो भने, सत्य यथार्थमा तपाईँको सत्य स्वरूपको बोध भयो भने यो सम्भवै छैन कि दुःख तपाईँ हुने। कसरी दुःख आउँछ? तपाईँ मुक्त हुनुभयो भने कसरी दुःख आउँछ? संसारबाटै मुक्त हुनुहुन्छ तपाईँ, संसार छोडेरै तपाईँमा आनन्द वर्षन्छ। संसारै बाँकी रहेन भने कहाँबाट आयो दुःख? सबै दुःख तपाईँको संसारमा छ होइन? मुक्त पुरुषको त संसारै लीन भयो, संसारै हरायो, उसको संसारै हुँदैन, उसको सम्बन्ध नै हुँदैन। कसको लागि दुखी हुने? मन खाली हुन्छ, झुटो सम्बन्ध छैन, झुटो बन्धन छैन भित्र। त्यसैले दुःखको वास्तविक स्रोत, वास्तविक कारण भित्र छ, बाहिर होइन। बाहिर जति लाए पनि यो विराट संसारमा जे जे घटना घट्छ, भविष्य तपाईँलाई जति अनिश्चित लाए पनि यो सबै अज्ञानको कारणले गर्दाखेरि भविष्य निश्चित छ। स्वयंको ज्ञान भयो भने भविष्यदेखि डराउनु पर्दैन, तपाईँमा कन्फिडेन्स हुन्छ, भविष्यमा केही पनि हुनेवाला छैन, दुःख भविष्यमा कहिले आउनेवाला नै छैन, सम्भवै छैन। त्यसैले यो बालापन छोड्नु अति आवश्यक छ। बच्चा भएर जिउनु कि सधैँ बाहिर हेर्नु कि घटनाको बसमा हुनु, तपाईँको सुख दुःख केही घटना घटिदिन्छ र तपाईँ दुखी बन्नुहुन्छ, त्यसलाई बालापन भनिन्छ, त्यसलाई वयस्क, त्यसलाई समझदार भनिँदैन। समझदार भनेको जसले अलिकति बुझ्न प्रयास गर्छ, अलिकति आफूभित्र गहिराइमा छिर्न प्रयास गर्छ। बच्चा जस्तो जसले जे भन्छ त्यसलाई विश्वास गरिहाल्दैन। दुःख भित्र भइरहेछ भने स्रोत पनि भित्रै होला। तपाईँ बाहिर त दुःख भएको छैन, होइन? तपाईँ पीडा तपाईँको बाहिर त कतै घुमिरहेको छैन, भित्रै छ भने अवश्य त्यो स्रोत पनि भित्रै होला तपाईँभित्र। सिरियस मान्छे को छ? को मान्छे गम्भीर छ? जसले बालापन त्याग्छ जीवनमा, बच्चा हुनुबाट अलिकति ठुलो हुन प्रयास गर्छ, वास्तवमा म्याच्योर्ड, त्यसको लागि उसले भित्र एनालाइसिस गर्छ, भित्र हेर्न थाल्छ, भित्र किन म दुखी छु, दुःखको मेरो मूल कारण के हो त, किन म जीवनमा यति दुःख किन छ त, कहाँबाट दुःख आइरहेछ त, मेरो मन किन चल्छ, मेरो मनले किन विश्लेषण गर्छ, मेरो मन नचलेको बेला म दुखी होला, म दुखी हुँदाखेरि मेरो मनले के गरिरहेको छ, यो कुराहरू अनुसन्धान गर्न थाल्छ। जो मान्छे वास्तवमा गम्भीर छ यो कुरामा, दुःखबाट मुक्ति हुने कुरामा। त्यसैले आजको संवादमा जुन दुःखको कुरा गरियो कि किन हुन्छ जीवनमा दुःख, यो नभन्नुहोस् कि जीवनमा दुःख छैन। त्यो भन्नु भनेको तपाईँले आफूलाई ढाँट्नु हो र दुनियाँलाई ढाँट्नु हो। जीवनमा दुःख छ प्रतिपल। केवल यो सोध्नुहोस् कि दुःखबाट मुक्तिको बाटो के छ। यो खोज्न प्रयास गर्नुहोस् आफूभित्रै कि कसरी म दुःखबाट सधैँको लागि मुक्त हुन सकौँ, त्यसको लागि उपाय के होला, त्यो खोज्नुहोस् आफूभित्रै। तपाईँले बाहिर खोज्नु भयो भने पनि पाउनुहुन्छ त्यस्ता व्यक्तिहरू जो दुःखबाट मुक्त भए। तपाईँ पाउनु हुँदैन किनकि तपाईँको खोज सीमित छ। आफ्नो यो सानो सर्कलमा मात्रै नखोज्नुहोस्, आफ्नो यो सानो साथीभाइ र परिवारको सर्कलमा। अलिकति बाहिर हेर्नुहोस्, अलिकति पढ्नुहोस्, अलिकति सुन्नुहोस् कुरा जसले पाए। र जीवनमा दुःख छ अहिले तपाईँको, र यो जीवनको दुःख सधैँको लागि शान्त हुनेछ। हस्त, यति भन्दै आजको संवादलाई विश्राम गर्न चाहे। यहाँको रात्रि, यहाँको दिन शुभ होस्। शुभरात्रि।